अनि यो रामेन चाहिँ कसरी यस्तो हुन्छ? नुडल्स कहिलेदेखि यत्रो हुन्छ होला रामेनको? एकदम मिठो हुन्छ। यसको सस चाहिँ मलाई रामेनको टाइपको लाग्छ क्या। अनि हामीले चाहिँ साथीहरू, हाम्रो चाहिँ मोमो पनि पाकिसकेको छ। सेवा अनि नमस्ते सबैजनालाई, welcome and welcome back to Jharna Chamling YouTube channel. अनि तपाईँहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला मुकबाङ भनेर। अनि मुकबाङ त किन यहाँ छैन भनेर सोध्नुहुन्छ भने म चाहिँ अनि म र मेरो बहिनी चाहिँ केराबारी जाँदैछु होइन। अनि यो चाहिँ म बिस्तारै बोल्दैछु किनभने फुपूलाई चाहिँ हामीले ढाँटेर स्कुटरमा आएको छौँ क्या। यहीँनिर चोकमा मात्रै जाने लालीगुराँस भनेर हामी चाहिँ केराबारी वहाँ पर जाँदैछौँ नि त। अनि त्यही हो, अब गाउँमा पाउँदैन मोमो यस्तो होइन। अनि आज चाहिँ हामी मोमो र रामेन ल्याउने भनेर सोचिरहेको छौँ। मैले 300, मेरो बहिनीले 200 मिसाएर 500को है। लु चढौँ है, चढौँ। कहाँ छ फोन तेरो? तपाईँहरूले साह्रै भन्नुभयो क्या, हात छोडेर नकुदाऊ, हात छोडेर नकुदाऊ, रुल्स फलो गर भन्दै हुन्थ्यो कि, त्यही भएर मैले रुल्स फलो गरेर बहिनीलाई कुदाउनु दिएको छु। अनि आफू चाहिँ भ्लग बनाउँदैछु है। अहिले अहिले ख्यालखालमा फेरि होइन साथीहरू, ख्यालखालमा जे पनि हुनसक्छ नि।
अनि यतिको यतिको हुन्छ होला।
कुदाउँदैछ साथीहरू जसो तसो बहिनीले, बाटो नराम्रै भए पनि हामी चाहिँ मामालाई आइपुग्न लाग्यौँ। यति राम्रो घर त भैँसीले त हेर्नै नआउने बनाइदिएछ। हामी चाहिँ मामालाई आइपुग्यौँ। मेरो मामालाई चाहिँ इधर हे तोरी कुट्दै हुँदो रहेछ माइजूले पुरा। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ हाम्रो केराबारीको वान एन्ड ओन्ली स्टोर होइन। घर चाहिँ जे होस् डिजाइन छ केराबारीमा।
उयो 40 रुपियाँको हेर्नु त कत्रो ठुलो आउँछ।
के किनिदिने अरे? What is this? Chocolate?
यो यस्तो गर्ने हो क्या,
के? ओहो, म त यो सिकुटी देखेर कतिको कालो सुकुटी हेर तर।
घुमाउने हो तर।
उही 500, what the hell, के को सुकुटी हो यो? डाइनोसरकै हो क्या? त्यहाँको पैसा दे त बहिनी। भ्यालेन्टाइन। साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ होइन। हामीले चाहिँ लिएको छौँ यो हटपट 2X वाला तिनवटा है। हटपट एकदम मिठो हुन्छ। यसको सस चाहिँ मलाई रामेनको टाइपको लाग्छ क्या। अनि हामीले चाहिँ रामेन लिएको छौँ यहाँनिर। यो चाहिँ सिन रामेन 2X 3Xहरू चाहिँ पाउँदैन क्या यतातिर। अनि सिन रामेन थियो, हेरौँ कतिको पिरो हुन्छ। अनि हामीसँग छ अर्को फ्रोजन मोमो, फ्रोजन मोमो लिएको छौँ। बफ मोमो है। यो चाहिँ कतिवटा पिस हुन्छ थाहा छैन, 210 रुपियाँ बफ मोमो। साथीहरू, मैले चाहिँ यहाँ बसाइसकेँ। जम्मा 210 रुपियाँ परेको थियो हाम्रो, 18वटा पिस हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। अचार चाहिँ आएको छ। यो चाहिँ ओभर स्पाइसी हुन्छ है, तर यो चाहिँ जमिरहेको छ। यसैमा हल्का पानीमा यो पनि उमालेर खाइन्छ। तपाईँहरूलाई म हटपट खान किन भन्छु भने नि, यो चाहिँ रामेनको सस जस्तै हुन्छ, 50 रुपियाँ मात्रै हो फेरि हटपटको प्राइस। हेर्नु है सस, यो चाहिँ देखाउनु यार, बाक्लो देख्नु हो, सस कस्तो बाक्लो छ क्या, रामेनवाला खाएको टाइपको हुन्छ जे होस्। यस्तो हुन्छ हेर्नु है, देख्नुभयो गिलोवाला क्या। महँगो भनेको महँगै हो नि हौ। यहाँ हेर्नुहोस् न, यसरी आउँछ अनि होइन कि यहाँ हेर्नु, महँगो भनेको महँगै हो नि। ल साथीहरू, हाम्रो चाहिँ मोमो पनि पाकिसकेको छ। सेवा अनि नमस्ते सबैजनालाई, फेरि आइसकेको छौँ हामी चाहिँ। अघि पनि तपाईँहरूलाई के भन्छ इन्ट्रो त बनायो होला, फेरि तपाईँहरूलाई बनाएर लिएर पनि फेरि सेवा भन्दैछु। अनि यो चाहिँ हाम्रो हटपट अघि देखाएँ नि। अनि हामीलाई स्क्याम चाहिँ के भयो भनौँ न, सिन रामेन लिएर आएको के हो यो नुडल्स? रामेन त ठुल्ठुलो हुन्छ नि त, यो त सेम नुडल्स क्या 50 रुपियाँको स्क्याम भयो साथीहरू। अनि यहाँ चाहिँ छ हाम्रो बफ मोमो, अलिकति फुपूलाई राखिदिउँ, त्यही भएर यहाँ 18वटा छैन होला, गर्नुहुन्छ भने चाहिँ थाहा पाइहाल्नुहुन्छ। दही नै खाँदै बस्छौँ। ल साथीहरू स्टार्ट गरौँ ल, हतार छ क्या, सेलायो भने मिठो हुँदैन नि त। ए खाइ को हौ यस्तो यो? ल साथीहरू, यो मोबाइल यस्तो छ कि क्या हो, म त आज नै देखेको छु त।
त्यस्तो अग्लो पनि छुइनँ त।
हजुर त।
बिहान भात पनि थोरै खाएको थिएँ। मोमो।
फेरि चाहिँ नदिने हो।
यिनीहरू तेरै हो। ओइ, दुइटै पिरो भयो। अचार चाहिँ ओभर स्पाइसी हुन्छ हौ।
पिरो छ।
अब नराम्रो देखेको होला हामीलाई। युट्युबकै लागि भनेर चिटिक चाटक पढ्नु पनि आउँदैन रहेछ त्यस्तो। कसरी आउँदैछ भन्दा है। यो काँटाले त। पिरो नि, स्पाइसी भयो क्या धेरै। राम्रोसँग नि। फेरि आजदेखि पुरा गर्मी पनि लागिरहेछ क्या।
अनुहारै रातो भइसक्यो त तपाईँको।
कसम अबै हुँदैन यहाँ।
हटपट हट भएछ।
हटपट ओभर पिरो हाँ। फेरि पिरो खानु छोड्नु। ओभर पिरो भयो।
स्टप गर्दै खायो भने झन् पिरो हुन्छ क्या।
झन् अघि चटपटी खानु पर्छ। यो सामान लिनु गएको नि त, अनि चाहिँ हाम्रो केराबारीको चोकको चटपटी ओभर मिठो लाग्छ क्या। खाम भनेको घर अट्दैन भनेको क्या। अस्ति माथि डाँडामा गएर मुकबाङ गर्नु अगाडि पनि चटपटी खाएर गएको थियौँ, खानै नसकेको पछि त। टु मच भइसक्यो अब चाहिँ। ऊ त रामेन त के हाँसिरहेको छ। कलरै कस्तो खाम नलाग्दो क्या।
हेर्दैन।
यसलाई चाहिँ हामी 195 हालेको नि। रामेन त मोटो हुन्छ त, कस्तो नुडल जस्तो यस्तै छ त। झोत्के। अब भात खाँदिनँ घरमा गएर, तर मासु भात छ भने चाहिँ खान्छु। कस्तो छ भने? ठिक छैन? ओ, यतापट्टि लाइटिङ परेको छ क्या हो? खोइ? हो, ऊ।
होइन।
हो, यता यता, यता त। हो, लाइटिङ हेर, छोड न एकचोटि, यी।
म पनि यता गयो भने लाइट आउँछ।
त यहाँ आइज, त यहाँ आइज, त यहाँ आइज, लाइट पर्दैन तँलाई। यहाँ आइज, यहाँ आइज, यहाँ आइज न।
आउँदैन।
उसको धेरै लाइटिङ। के भएर मलाई काली देखायो?
अझै।
अन्त त यहाँ आइज न।
उसलाई त्यो गोली देखाएर छ।
ए। ऊ, मलाई यहाँ यतापट्टि लाइटिङ परेको रहेछ क्या। सेट।
जा। खोइ, म यस्तै भयो त।
यहाँ आइज लु, यहाँ, यहाँ। भइस, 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 भइस। कहाँबाट यस्तो नराम्रोलाई कसरी मभन्दा राम्रो देखायो भन्दै त दिदी म।
हट। म त पूजाको टिका ल्यायो कि भने।
यसरी खान्छु अब।
के भने वंशले।
कपाल काटेको होइन, यसले थाहा छ सानोमा यहाँको पनि काटेको यो होइन, पछि त बढेछ पो। के भएको? के भएर काटेको थिइस् भन त?
कैँची देखेर।
पछि देखेर के काटौँ के काटौँ भनेर आफ्नै यो काटिदिएको क्या। कस्तो धेरै भएको या, केही कुरा धेरै खान सकिँदैन हौ।
मोमो त धेरै भयो।
अन्त नि मन मात्रै हो हाम्रो त साँच्ची। खाने बेला चाहिँ 2 घन्टापछि खायो भने चाहिँ फेरि खानु सक्छ। साथीहरू, तपाईँहरूलाई भ्यालेन्टाइन कस्तो लागिरहेछ? कस्तो लागिरहेछ तँलाई?
थाहा त छैन।
आफ्नो त भ्यालेन्टाइन सुक्खा राम चलिरहेछ। के हो भ्यालेन्टाइन, के हो सेलेन्टाइन भइरहेछ। आया। आज के डे हो?
खै हिजो चाहिँ चक्लेट डे थियो अरे।
यति छ साथीहरू, धेरै भयो। मोमो खाएको खाइछ यार यसले फेरि। पानी खान्छ कि यहाँ जानु पर्यो हजुर?
दुइटा बाइक छ।
ओइ, अब चाहिँ पेट पोले जस्तो भयो। यो मोमोलाई देखेर पनि मलाई केही भएन, एउटा फिलिङ्स आएन यो मोमोलाई देखेर। है टुकी?
ऊ टुकी।
त्यो त वाट मोमो, वाउ मोमो हुन्थ्यो। छि, त्यहाँ गर्दा झ्याउ गर्दै सबैभन्दा मन नपर्ने बानी बेहोरा चाहिँ मलाई
दैलो। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला मेरो।
आफ्नै गाउँको दाजुभाइले जिस्काएको सबैभन्दा रिस उठेर आउँछ, घिन लागेर आउँछ मलाई।
म त सबैलाई जिस्काइदिन्छु।
यसलाई त केटाले जिस्काउनु पर्दैन, यसले जिस्काइदिन्छ अरे। मलाई सबैभन्दा मन पर्दैन आफ्नै गाउँकोहरू चाहिँ पुरा जिस्किनु खोजेको, जिस्काएको चाहिँ बित्तिकै।
जिस्किनुपर्छ दुई दिनको दिन हो, फेरि जम्मै दैलिनु।
अब के भन्नु, कस्तो खालको मलाई आज मैले बिहान पनि भात यति यति चाहिँ खाएँ होला, यति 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 जति भात खाएँ।
मैले कति धेरै भात खाएँ। म मन्दिरमा थुक्पा पनि खाएर आएको।
त्यहाँदेखि केही रुचेको छैन, त्यही पनि यस्तो गाह्रो भयो।
तपाईँले खाएको थुक्पा खाएर आएको नि।
कुन खाएको मैले थुक्पा?
त्यही ठाउँमा मन्दिरको हौ।
ए हो, अस्ति मैले भ्लगमा थुक्पा खाएको थिएँ नि, त्यहाँ खाएर आएको अरे यसले।
कसैलाई चाहिन्छ भने आउनुहोस् फ्रीमा।
त विदेश गइहाल्ने होइन, 12 सकिने बित्तिकै।
अरूको प्लान चाहिँ किन सुन्नु?
यसलाई कसरी राम्रो देखायो म भन्दा प्लिज। उता त यता आइज, अब यता आइज, आधी आधी गर्नु। यता आइज नि त, उता छोड छोड।
लु तपाईँ त्यसरी बस्नु, म यहीँ बस्छु फेरि। उता जहाँ राम्रो देख्छ त्यहीँ पो बस्छ त जहिले।
ई
अस्ति पनि बिचमा राख्नु भनेको मलाई छेउमा राखेर यत्रो लाम्चे लाम्चे देखेँ।
यो पानी लिन।
ए यहाँ पो छ।
अहिले फेरि
आहा।
भयो भने फेरि खास मिठो भनेर मिठो भयो।
यस्तरी यहाँ थाप्छ नि।
वाउ, छि छि छि। किसानको छोरी हो है, किसानको छोरी है, किसान पारू राई।
मलाई उठाइदिउँ।
अनि बिजनेसम्यान यम तामाङको छोरी।
तपाईँको सकी।
ओए, हो त, सपकिपर, यस,
म झन् बिजनेसम्यान।
बिजनेसम्यान।
आज आयो।
के भन्छ हौ त्यो प्लोटिङ गर्ने।
जग्गा नापेर कति पैसा कमाउँछ के थाहा, जग्गा नाप्नेको भ्यालु कति छ?
यसको बाबा मेरो फुपा प्लोटिङ पुरा जग्गा इन्जिनियर, नपढेको इन्जिनियर। मान्छेहरू पढेर इन्जिनियर हुन्छ होला।
12 पास गरेको त्यो जमानामा 12
एसएलसी एसएलसी पास, एसएलसी पास अहिले 12 pass, 12 पास।
SLC pass होइन नि त, 12 पास हो।
कुन स्कुल, कुन कलेज पढ्यो भन्छ? कुन कलेज पढ्यो? दागीमा कलेजै थिएन, कुन कलेज पढ्यो तेरो बाउको बारेमा? केराबारीमा पनि कलेज थिएन, कहाँ पढ्यो?
बुझ्यो।
ओइ फुपा ब्लगरहरूले मा तिमीहरूले मेरो बिल्ला गर्छ भनेर। जग्गा किन्नु मन छ।
पैसा कति आउँछ के थाहा त्यहाँ।
केराबारी टागीतिर छ भने मेरो फुपा यसको बाबालाई कन्ट्याक्ट गर्दा हुन्छ। त्यो सपना सुन न हौ, बाबा सकेर विदेश जाने।
विदेश जाने अनि
के गर्ने?
नङ लगाउने, नेल एक्सटेन्सन अनि आइब्रो एक्सटेन्सन अनि पर्मानेन्ट हिल नभएको पनि 10,000 भन्दा लाउँदिनँ म।
मलाई त कस्तो भइसक्यो भनिसकेको छु नि। खाएँ दुइटै मैले दिएको तँलाई।
अनि टक्क यो छत पुरै बिल्डिङ, होल बिल्डिङ।
भत्काएर
अनि मम्मीलाई
कार के
त यस्तो उभिने
के
गीता आन्टीहरूको जस्तै चाहिएको छ अरे भाँडा धुने।
ए उभिएर धुने।
टक्क बाबालाई एउटा बेले साइकल।
बेसन भएको क्या भित्रै अनि यो रामेन चाहिँ कसरी यस्तो हुन्छ? नुडल्स कहिलेदेखि यत्रो हुन्छ होला रामेनको? 195को नुडल्स यस्तो रिस पो उठ्यो मलाई। स्क्याम पनि कत्रो गरेको यहाँ हेर्नुहोस्, मजाले नुडल्सको सेप हेर्नुहोस्। यो 195, यो 50, अनि डिफ्रेन्स यही राम्रो छ नि होइन? साह्रै ठग्यो यार।
यसको स्वाद मिठो होला नि त। यी
तर स्वाद मिठो लाग्यो।
लम्बाइ हेर्नु, कलर एकदम मान्छे जस्तो नरम। यो पो अब यो यसले चाहिँ स्क्याम गरेको र त्यो देखायो, खाँदा चाहिँ चाकै ए भन्छ नि त, रियल रियल
हेल्दी बिरामीले पनि खान मिल्ने।
नपिरो छ टक्क, आफ्नो कलर पनि आफ्नो हिसाबमा छ, तर पनि अलिक खाँदिनँ म।
एकजनाले मलाई साँच्ची भन्दै हुनुहुन्थ्यो होइन, तपाईँले कुखुरा काटेको भिडियो बनाउनु न, भ्लग बनाउनु न भन्दै हुन्थ्यो कि। त्यो चाहिँ मलाई हाम्रै गाउँको चिन्नेले कमेन्ट गरेको हो कि जस्तो लाग्छ, फेरि होइन होला। को मलाई कुखुरा काटेको भिडियो बनाउनु न भन्दै थियो क्या, कि मेरो पहिले एउटा टिकटकमा भाइरल भएको थियो क्या भिडियो, that is viral भएको थियो क्या, एउटा कुखुरा त्यो लोकल कुखुरा बनाएको सुँगुरको मासु पोलेको 2 लाख 30 35 40 हजार कति गएको छ भ्युज।
मेरो फेक आइडी हो।
अनि कि त्यतिखेरदेखि देखेर मलाई भन्नुभएको कि कुखुरा बनाएको भिडियो बनाऊ भन्छ, म हुन्छ भन्नु छोड्दिनँ, बनाउँदिनँ।
पानी
छिटो आइज, छिटो आइज, छिटो आइज, छिटो आइज, आइज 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 छिटो। आया खाएपछि हुन्छ त हौ। साथीहरू ठिक्क भाइ आइपुगेछ।
कहाँ गएको अनि बुढा सुबाटी कहाँ कहाँ गएको?
स्पाइसी
कहिले गएको?
बिहान
यहाँबाट कस्तो राम्रो सिन दिएको यहाँ, हेर यस्तो बनाउनु पर्ने रहेछ नि। खाता साजन।
आज गएको?
आज गएको।
अब मेरो भाइको मुखबाङ हेर्नुहोस् अब।
हाँस्दै हो।
भाइहरूको चाहिँ वडा गेम हुनु लागिरहेछ, मिलेको छैन अरे हो उ त।
मोमो चाहिँ बचाएको
खोइ मिलिसक्यो होला नि कुन
ए वडा गेम हेर्नु जानु पर्नेछ।
सेलेक्ट चाहिँ भइसकेको छ, उहाँ सेलेक्ट हुनुभएछ। के भन्न चाहनुहुन्छ?
कति कति कतिदेखि पो वडा?
7 गते के भन्न चाहनुहुन्छ?
7 बजीदेखि साथीहरू।
हजुरको साथी पनि हुनुहुन्छ
खाने बेला डिस्टर्ब नगर अरे हो।
को
को?
जुनसँग भाइ भन्दैछ।
जुङसङ भाइ अरे हो, जुङसङ भाइ अरे। सेलेक्ट भयो भाइ पनि। आमामा, के भन्नु र,
म जान्न हेर्न है। यो क्लिप चाहिँ हान्ने।
मोमो पनि खान कस्तो ठुल्ठुलो भएको यो मोमो। साथीहरू खाएपछि जुठाहरू त गर्नु पर्यो। यस्तो छ। यो मस्काउने के हो? यो मस्काउने हो नि, यत्रो हुन्छ मस्काउने।
तपाईँहरूको चाहिँ जालिरहनु। अस्ति जान्छु त भाँडा मसाल्नु।
भइसक्यो त, भाइरल भइसक्यो त, मस्काउने एउटा।
अनि यत्रो हुन्छ मस्काउने, यत्रो। What is this?
त्यो गरिबीले
यत्रो छ भने यसरी यसरी यहाँ।
हातले मस्काएको कि जालीले मस्काएको थाहा छैन। कस्तो साह्रो।
अब के गर्नु, बोराको राख्ने। मस्काउन जान्छु र यत्रो।
हाम्रो घरमा त्यो मस्काउने जालीवाला छ कि, त्यसले भन्दैछ क्या, त्यस्तो त राम्रो त, अलिकति दाग लागेको नि खस खस मस्काउने हो, हातले मस्काइरहेको छु मैले यहाँ।
यहाँ
यो के कुराले हगेको छ? ओ सुली पनि। अब बहिनीहरूले के के सामान दिदीको लिएर थुपारेको छ त्यो तपाईँहरूलाई देखाउँछु कति छ स्टोकमा भनेर।
स्नेहाकोमा पनि जाउँ है।
के अरे स्नाको आन्सुमै भन्नु, स्नाकोदेखि मैले अस्ति आफै लिएर आइसकेँ। अहिले यस्तो यो स्ना र प्याकु भनेर मेरो दुईजना बहिनीले चाहिँ दिदीको सामानहरू ओसार्छ ओसार्छ घरमा आइजु।
मैले हो नि।
प्याकुकोमा है पुऱ्याउँछ पुऱ्याउँछ।
आसमा।
आसमा तामाङ र स्ना चामलिङले चाहिँ यति धेरै दिदीको सामानहरू उठाउँछ अनि ल्याइदिँदैन, अनि म जान्छु अनि लिएर आउँछु।
तपाईँले त हामीलाई भिडाइदिनुहुन्छ, हाम्रो सामानहरू ल्याउने बित्तिकै घर पठाइदिइहाल्नुहुन्छ।
कहाँ भिडाइदिन्छु?
साह्रै मलाई ज्याकेट कस्तो मन पर्छ।
अँ यस्तो
अनि यसो कति धेरैजना छ। ओ कत्ले नि, ओ कत्ले नाइस।
साँच्चै यस्तोवाला चाहिँ कस्तो राम्रो हुन्छ नि। यो गोल खेल्दा दिन्छ कि आफै किन्नुपर्छ हौ?
किन्नुपर्छ, वाडाको लागि दिन्छ कि।
औ वडा खेल्दा दिन्छ?
त्यो चाहिँ
पैसा छ।
फ्रीमै दिन्छ वाडाले।
अन्त मलाई किन्नु परेन त नि,
यो ब्यागमा चाहिँ के के अट्छ हौ? जर्सी
जुत्ता मात्रै नि।
जुत्ता बोक्ने हो यो। साथीहरू हेर्नुहोस् मेरो ब्ल्याक ब्युटी घर, यहाँ हेर्नुहोस्। टाइममा ल्याइदिनु ल बहिनी।
लगेको एक महिना पनि भएको छैन।
त्यही साथीहरू आइयो घर आया, पेट चाहिँ के भन्नु अब। म आज यो घर आएपछि प्याएको छु नि, यहाँ चाहिँ एउटा सल्लाह, म आउँछु होइन, अनि मेरो बिहे हुँदा कहाँ गर्नु भनेर सोध्छु क्या म, डेकोरेसन कहाँ गर्नु?
भन्दिनँ। गाउँ एरिया।
यति भन्दा हाम्रो गाउँको मान्छे अट्दैन नि हौ। हजुर पप thank you. म खानु कि तिमी खाने हौ? तिमी खानु आज? प्याकु भन त, डेकोरेसन कहाँ गर्दा ठिक्क हुन्छ?
टक्क यहाँ गेटमा कुर्सी राख्ने, टिका लाउने, गइहाल्छ। किन बस्नु पर्यो यहाँ? टक्क बस्ने बेहुला बेहुली।
छैन क्या, घरदेखि तलतिर फेरि राख्नु हुँदैन अरे क्या, बारीतिर।
गेटमै टिका लगाउने भइहाल्यो त नि, भित्र डान्स गर्नु जान्छ।
म बेला बेला वरिपरि घर घुमेर हेर्छु कता राखौँ के डेकोरेसन। डेकोरेसन यस्तो राम्रो गर्नु मन छ।
पार्टी प्यालेसमा गर्नु क्या।
पार्टी प्यालेस भन्ने चिज छैन केटाबारीमा। साथीहरू आउनुहोस् आँगन बढालु मसँगै। यो लुसी हो कि कसले फोहोर बनाउँछ नि? मायालुको माया मिठो। यति चाहिँ केले फोहोर बनाइदिन्छ हौ, म त रिसै उठेर आउँछ हौ। लुसी, आज लुसी कहाँ गयो? ए साथीहरू सक्यो, अब